अग्लो पो भइसकेको त्यस्तोमा पनि हिल्लाएर आउनु पर्थ्यो क्या। अब राम्रोसँग जानु, धेरै कमाउनु, कन्ट्याक्ट गरिराख्नु, बाबुआमालाई पैसा कमाएर पठाइदिने। हामी रुइँदैन होइन सानो? कस्तो मुटु ढुक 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 भएको, एयरपोर्ट झन् नजिक भयो झन् मुटु ढुक ढुक, झन् नजिक भयो झन् मुटु ढुक ढुक हुने रहेछ। राम्रोसँग जानु, have a safe journey. Hello साथीहरू, welcome back to my new video. साथीहरू, सो आज चाहिँ स्पेसल मेरो दाईको चाहिँ नेपाल टु माल्दिभ्स। साथीहरू, अनि हामी चाहिँ अब चाहिँ म चाहिँ यहाँ खानासाना बनाएर खुवाएर दाइ चाहिँ अब नुहाउँदै हुनुहुन्छ, म चाहिँ अनि नुहाइ पनि सकेँ। अनि चाहिँ अब चाहिँ म चाहिँ टिका मुछ्नुपर्ने हुन्छ, किनभने चाहिँ अब विदेश जाँदाखेरि चाहिँ हाम्रो लिम्बूहरूको जुनैको पनि जसले पनि के टिका चाहिँ लाएर पठाउँछ नि त। अनि चाहिँ सेलरोटी पोल्नुपर्छ अरे भन्थ्यो, सेलरोटी चाहिँ मलाई पोल्न नि खासै आउँदैन नि त। अनि त्यो सेलरोटी पोलेको अनुसार चाहिँ विदेश गएको मान्छेहरू फर्केर आउँछ अरे, त्यसरी नै घुमफिर गरेर आउँछ अरे भन्ने चलन थियो पहिलेदेखि नै। अनि चाहिँ अब त्यही भएर म चाहिँ अब टिका चाहिँ मुछ्नलाई चाहिँ अब हामी साधु हो नि त, हामी चाहिँ सेतो टिका युज गर्छ। अनि टिका मुछ्नलाई चाहिँ मैले दही ल्याइसकेको छ। अनि फुलहरू पनि पाएन, यो पत्ताहरू टिपेर ल्यायो भनेको पनि सुनेन, किनभने मेरोमा कलश चाहिँ छैन। के भन्छ अरे, गिलासमा यो ढोकाको छेउछेउमा राखेर गर्ने भनेर मैले सोचिराखेको छु। ल अब के गर्नु, अब मैले यहीँबाट त मेरो रुमबाट, यो नयाँ रुमबाट मैले त अब उसलाई बिदा गर्ने हो नि त। अब घरबाट त बिदा गरेन, के गर्नु यस्तै हो, अब घर पनि जान पाएन, एकचोटि भेट्न पनि जान पाएन। अब सबै कुरा पैसाले गर्छ साथीहरू होइन। ल म चाहिँ टिका मुछ्छु, दाइ चाहिँ अब नुहाउनलाई रेडी हुँदैछ। अनि हामी अब एकैचोटि दाइलाई म बिदा गरेको एकैचोटि भिडियो देखाउँछु। भिडियो कन्टिन्यू छ, हेर्दै गर्नु होला साथीहरू। यो कलर्सको लागि चाहिन्छ अरे नि, सो यो फुल चाहिँ अहिलेसम्म पनि रहेछ। म चाहिँ यो कलर्सको लागि टिप्दैछु। छैन फुलै पाउँदैन, म त पत्ता पो टिप्नु भनेको, ठ्याक्कै यहाँनिर फुल रहेछ घरबेटी आन्टीको। गिलासमा राखेर ठुल्ठुलो थुङ्गा दुइटा टिप्नु, त्यो अलिक मुनि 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 डाक्ला बनाएर। साथीहरू, अनि मैले चाहिँ यो टिका मुछ्दैछु। कस्तो यस्तो पनि त होला नि होइन। मैले चाहिँ यसमा चामल अनि चिनी अनि दही हालेको है त। अनि खुवाउने दही चाहिँ यहाँनिर छ, यति अझ यहाँ पनि उब्लेको छ। खुवाउने दही चाहिँ यहाँ छ। यो चाहिँ टिका, यो चाहिँ मैले पनि लगाइदिने। अनि एयरपोर्टमा यो प्लास्टिकमा पोको पारेर लगाइदिने, अनि प्लास्टिकबाट चाहिँ एयरपोर्टमा साथीहरूले पनि लगाइदिन्छ अरे। सो अब एकछिनसम्म त यो अलिकति जम्मिन्छ होला नि त, जम्मेपछि चाहिँ राम्रो देखिन्छ होला जस्तो लाग्यो। अनि यो ग्लास चाहिँ मैले मस्काएको। ल अब साथीहरू, म चाहिँ अब एकैचोटि रेडी भएर देखाउँछु है त। साथीहरू, मेरो दाईको चाहिँ आज फ्लाइट सो, त्यही भएर यसलाई चाहिँ मैले अलिकति यसो गर्नु अग्लो पो भइसकेको त्यस्तोमा पनि हिल्लाएर आउनु पर्थ्यो क्या। अब चाहिँ म यसलाई टिका लगाइदिन्छु अनि राम्रोसँग जा भन्छु, राम्रोसँग जा। अनि अब के भन्नु, यस्तै जाने नजाने भने मैले चाहिँ टिका ल राम्रोसँग जानु।
ला सबै लायो।
लतक्कै भयो क्या हो है।
लु टिका लगाइदिएको कि के खुवाएको?
खुवाएको पनि खुवाउनु पनि भनेको। यो अलिकति चाम्रो बनाउनु थिएछ, मैले धेरै दही हालेको छु।
अलि राम्रो
ल राम्रोसँग जानु, धेरै कमाउनु, कन्ट्याक्ट गरिराख्नु, बाबुआमालाई पैसा कमाएर पठाइदिने, फेरि उताउतै जाने होइन नि, घर फर्केर आउने। यो चाहिँ लानु पनि पर्ने छ, साथीहरूले लगाइदिन्छ अरे। सो म चाहिँ अब यसलाई उयो खुवाउँछु, यो चाहिँ खुवाउनु पर्छ अरे दही तिनचोटि। राम्रोसँग जा, पैसा कमा। अब चाहिँ म यसलाई छाता लगाइदिन्छु अनि हामी रुमबाट निस्किन्छौँ। साथीहरू पर पर्खिराखेको छ अरे, राम्रोसँग जानु, have a safe journey. Bye साथीहरू, अब हामी एकैचोटि उता गएर देखाउँछौँ। क्लिक गर्नु त। यो कलश दुइटै पहिले यहाँ यसरी पानी चढाएर यसो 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 गर आफ्नो यस्तोमा। फुल मात्रै निकाल्न, एउटा थुङ्गा मात्रै। यता अब टाउकोमा त्यसरी। अब यतापट्टिको तिनचोटि, अब यतापट्टिको मनमा चिताए राम्ररी पुग्छु भनेर।
हाम्रो चाबी कहाँ छ?
साथीहरू हामी चाहिँ घरदेखि निक्लिसक्यौँ अनि यहाँदेखि चाहिँ अलिकति उता जानुपर्छ क्या गाडी चढ्नलाई चाहिँ। अनि नुफाङ आमामा परदेशी मान्छे जारामारी गएर कमा
परदेशी जीवन यो।
जाँदैछ है यो चाहिँ विदेश। ल अब सानोहरूलाई भेट्नु बाँकी नै छ। अनि दाइ चाहिँ यहाँ चाहिँ अब चाहिँ हामी सानोहरूलाई भेटाएर देखाउँछौँ। अनि उता हाम्रो काइला अङ्कलको छोरा चाहिँ हाम्रो मेरो दाइ नै पर्छ। अनि ऊ चाहिँ अघि एयरपोर्टमा आएर बसिरहेको थियो अरे। अनि त्यही भएर के भन्छ दाइलाई चाहिँ ढिलो भयो जा भनेर एयरपोर्ट पठाइसकेँ। अनि म चाहिँ साथीहरूको वेटिङमा छु। सानोहरू कस्तो ढिलो गरेको के, अघि म उता रुम हुँदादेखि कल गरेको, यहीँ चाबेल हुने मान्छे यहीँ निस्किन पनि गाह्रो भइरहेछ त्यसलाई। अनि दाइलाई चाहिँ एयरपोर्ट पठाइसकेँ। अनि कस्तो नरमाइलो फिल लाग्दो रहेछ है। म अघि त्यो गाडी चढेर आउँदाखेरि कस्तो कस्तो भयो है, म तर आँसु चुहेको थिएँ। सो अब म चाहिँ रुँदिनँ है, यो चाहिँ मेरो च्यालेन्ज नै भयो, म रुँदिनँ, मन कठोर बनाएर पठाउने छु। सानोहरू आउँदैछ अरे। अनि उसले टिभी भ्लग बनाउँदै आउँदै थियो अरे, अबि कुरा दिदीको बेस्ट फ्रेन्ड भनेर, अनि उसले चिनेको अरे, यता आउँदा मलाई देखेछ अनि कुरा गर्दै थियो, कुरा गर्दै आउँदै थियो तिम्रो। अनि दाईहरू गइसक्नु भयो, अब हामी जानुपर्छ। भेना welcome छ तपाईँलाई। ल अब चाहिँ फाइनली जान्छौँ। यो त छ्या कस्तो के भयो, अलिक ढिलो आएको। रुबी आएन?
रुबीले कलै गरेको छैन। अनि म त साथीहरू सानो चाहिँ यहाँ भिडियो बनाउँदैछ बाटोमा बसेर, जानलाई ढिलो भइसकेको बेलामा। सानोको चाहिँ बिग फ्यान अरे, अनि त्यही भएर भिडियो बनाइरहेको छ है बाटो बाटो।
मैले त लाइफ टाइममा
सोचेको पनि थिएन भेट्छु भनेर।
ल ल दिदीहरूले मायाको लागि कस्तो परेबाट म त हाँरेर हेरिरहेको थिएँ। अब चाहिँ हामी जाँदैछौँ एयरपोर्ट होइन?
रुबी आएन?
अँ आउँदैछ अरे, उतै आउँछ अरे सिधै। ल हामी चाहिँ एयरपोर्टै गएर देखाउँछौँ साथीहरू। म छु भन्नु।
यसको चाहिँ ध्यान राख्नु है, यो अलिक छैन कि विचार गर्नु है।
कसम कस्तो राम्रो देखिरहेको छ आज। यो चाहिँ हाम्रो काइला अङ्कलको छोरा, मेरो दाजु नै पर्छ। म वर्ष ए हामी एउटै महिनाले दाजु होइन त, तर कस्तो बुढो भइगइस रहेछ त। बेवाले चेप्ने अब तँलाई पनि होइन।
बन्द।
मेरो दाईलाई चाहिँ माथि पठाएर म चाहिँ अब झन्डा किन्न जाँदैछु। दाईलाई झन्डा चाहिँ लगाइदिई पठाउनु पर्यो, नेपाली झन्डा। साथीहरू म चाहिँ यसको लागि झन्डा किन्नु गएको थिएँ, उता रुममा लगेर सजाए नि हुन्छ नेपालको भनेर।
खै
अन्त छिरिसकेछ यिनीहरू चाहिँ फेरि। अनि पुलिसले चाहिँ खट्टी गरिदिएको कि खट्टी गरिदिएको नत्र छिर्नु पाउँदैन अरे, रिस उठेर फेरि। अनि यसलाई बोलाएर यो चाहिँ आयो। अनि सानो ठाउँमा छिरेको है सानो, कम रिस उठेको भने बाजेर बसेको म त छिने। उयो विदेश जाने मान्छे गइसक्यो अनि कहाँबाट टिकट ल्याउनु अब चाहिँ भनेको। अनि ल्याएर आउनु ल्याएर नत्र बाहिर निक्लिनु अरे साला, बाजेर म त आएको। अब चाहिँ हामी एयरपोर्ट जाँदैछौँ। यो चाहिँ हाम्रो एयरपोर्ट, नेपालको एयरपोर्ट यस्तो छ। नेपालको एयरपोर्ट जाँदैछौँ। थाकेँ म त। ल अब एयरपोर्टमा गएर रुबी। सो हामी चाहिँ एयरपोर्ट आइसक्यो। एयरपोर्ट देख्दा त मुटु ढुक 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 हुँदो रहेछ त साथीहरू। यो चाहिँ हाम्रो नेपालको एयरपोर्ट हो। कस्तो मुटु ढुक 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 भएको एयरपोर्ट, झन् नजिक भयो झन् मुटु ढुक ढुक, झन् नजिक भयो झन् मुटु ढुक ढुक हुने रहेछ साथीहरू। कसरी पठाउनु होला? ए
म त त्यो एकजना साथी बिना जान्न है।
अनि तिनीहरूसँगै त जाने हो। हामी फोटोसोटो खिच्छौँ, यतापट्टि आएर खिच्नु
गाउँमा
ए नभन्नु न हौ त्यस्तो।
ल।
यहाँ भुइँको साथीलाई केही नलागोस् हाम्रो दाइलाई।
लुगामा लाग्छ है।
यता चाहिँ मेरो बेस्ट फ्रेन्ड, यता चाहिँ मेरो दाजु। दाइलाई टिका लगाइदिँदै शुभ यात्रा।
होइन अरू के भन्नु?
सबै सुकसुक सुकसुक गर्दै रुँदैछन् त उता त। हामी त रुनु हुँदैन है, हामी त स्ट्रङ मान्छे हो। ल लु राम्ररी जानु, बाँधिदेऊ न हो त्यो चस्मा।
बुढीको चाहिँ दाइ, मेरो चाहिँ भाइ है फेरि।
ल है भाइ, शुभयात्रा, राम्रोसँग जानु, त्यहाँ गएर स्वस्थ रहनु होइन, बोल्दै गर्नुपर्छ के।
धेरै नलाउने प्याज भइसक्यो।
ल है त, भाइलाई आशिकै आशिक छ।
विदेश जाने जस्तो त देखिँदैन पनि होला हौ मलाई।
यो फेरि
अब विदेशबाट फर्किँदा मभन्दा अग्लो भएर आउनु।
ल आइपुगेछ त। लड्डु ल्यायौ?
ले
ए हस् ल। अब चाहिँ यता टिका लगाइदिँदैछ हाम्रो दाइलाई चाहिँ।
धेरै यस्तरी के लगाइदिनु के धेरै। आजबाट मलाई कसले बाउली दिदी भन्छ होला है?
ए हुन्छ हुन्छ, ल ल जान्छ।
टिका त लिएन होला, टिका छ त।
टिका छ लगाइदियो। अब चाहिँ रुबी मायाले पनि टिका लगाइदिँदैछ हाम्रो दाइलाई। मैले चाहिँ प्लास्टिकमै पोको पारेर ल्याइदिएको टिका।
एउटै हातै लगाइदिनु हुन्छ होला है।
एकछिन पहिले यहाँ भिडियो, ए पहिले यहाँ लगाइसकोस् अनि फोटो त खिच्ने हो नि, यत्रो टाइम छ।
ए मेरो भिडियो यो रुबी दिदीले लगाइदिएको नि बाँकी
बिचरा मेरो कान्छा भाइ आजबाट कसले
रुनु अलिक अलिक रुनु।
मलाई कसले बाउली दिदी भन्छ होला?
लगाइदियो।
राम्रोसँग जाऊ होइन, धेरै पैसा कमाऊ, मलाई पनि एउटा आइफोन किनिदेऊ।
ल मैले त अघि यो पहेँलो देखिहाल्नु होला साथीहरू, घरबाट छोड्दा यो चाहिँ मेरो दाइलाई अब उतै
सरी,
अब देखिस् साथी हो, गर्ने मान्छेको अगाडि पछाडि हिँड्नुपर्छ, यस्तो पाइन्छ।
लाएर आओस् भनेर। यो चाहिँ नेपालको झन्डा उता लगेर सजाएर राख्नु। कसरी भयो? कसरी
भित्र पारेर बान न।
उल्टो भएको
होइन त्यसरी त
ल लु यसरी लु यो ए
बाँधिदेऊ न यहाँ त्यसरी हो र।
ए अँ आधी आधी खुवाउनु।
भाग्यमानी रहेछ।
स्वाद भइगयो नि,
अनि
साथीहरू लड्डु चाहिँ
यति गरेर नि परदेखि रुँदै आइछ। अनि
अलिकति मात्रै खाए, अब चाहिँ म खान्छु।
आमा
लग्यो। अब त्यसले त्यसो खान्न,
लु यही आधी आधी खुवाउँदा नि हुन्छ।
खान्छु हौ त्यसै भनेको त हुँदैन।
यस्तो हुँदैन नि त, अनि यसरी रुनु मिल्दैन नि त बिचरा भाइ।
जाई
अनि भाइलाई झन् कस्तो भयो होला
चढ्यो यो त यस्तै हो जहिले साह्रै कमलो
बिचरा भाइलाई। भाइलाई छोड्न आएको यसरी रुएर हुन्छ?
भाइरल पो भइजान्छ।
गुराँस रुयो बिचरा।
लु
म जाँदा नि रुन्छ होला हौ गुराँस त।
साथी हो, म चाहिँ नेपाल छोड्दैछु, बाँचे भने सँगै भेटौँला, मरेपछि त ए ए
ए त्यसो भन्नु हुँदैन, दिन्छु म त
ए त्यसो भए
ए आमै हो नि, यो रूपको देख्दा त मलाई जानु मन लागेन।
प्वाक्क बरु।
हामीले भन्ने त्यही हो कि।
यो र अनि एउटा यो तिमीले लगाइदिएको राख न। होइन यसरी फुक्नुको निकाल न, नखोलिकन। टिका पुग्ने
यो चाहिँ एउटा लगाउन
पहिला
एउटा झन्डा झन्डा लगाउनु।
त्यो पनि दिँदैन होला सानो।
यो चाहिँ उतै
यो चेकिङमा दिँदैन रे झन्डा लगाउन, झन्डाहरू, त्यही भएर सबै ब्यागमा हालेर बोक्नु। यो त तिमीले पाउँदै पाउँदैन नि अब, त्यहाँ छ।
होइन मैले टोपीहरू त लागेको छु। अब के चाहिँ गर्नु
यो त तिमीलाई यहाँ जिम्मा दिएपछि अब खानेकुरा पनि कहाँ जानु?
नजाए एकछिन ऊ साथी आउँछ।
यता पनि यताबाट
सानो सानो गाउँ गएर बस्छ ल तल जानु।
यता हेर न यार, खालि उता मात्रै हेर्छ यार। नरो बाबा नरो, आउने।
भन्दा पनि एकचोटि भेट्नु ल्याएको सजिलो हुन्थ्यो नि भनेको।
हुन्छ, भयो भयो, केही फरक पर्दैन। पीडा छ हजुर, पीडा छ।
सानो जानु।
मारिन अन्त के गर्नु, एक दुई वर्षपछि आइहाल्छ नि वापस।
साथीहरू, तपाईँहरूले फुल भिडियो त वाच गर्नुभयो होला, त्यसको लागि धेरै धेरै धन्यवाद।
हाइवे निस्केपछि कल गर्छु भनेर राखेको, फोन गर्दा फोन काटेर बसिरहेको।
हाम्रो दाइ चाहिँ भित्र छिरिसक्नु भयो, भित्र छिरिसक्नु भयो। अब कहिले पनि टाढा पठाएको थिएन नि त। फुल भिडियो वाच गर्नु होला, त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै तपाईँहरूसँग बिदा माग्न चाहन्छु।